परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा अब धेरै म सानैमा हुँदा बित्नुभएको हो। आमा फेरि तपाईँको हेर्नु बिचमा जेठो दाइको डेथ भयो। हामी चार भाइ हो। चार भाइ, जेठो दाइ इन्डिया काम गर्नुहुन्थ्यो, माइलो दाइ पनि इन्डिया काम गर्नुहुन्थ्यो। बिचमा मैले यहाँ ल्याएर फेरि दाइलाई 2-4 वर्ष मलेसिया पनि पठाएँ, त्यहाँ काम गर्नुभयो। अहिले फेरि इन्डियामा हुनुहुन्छ। कान्छो भाइ मसँग छ। अबको 10-12 दिनमा कोरिया उठ्दैछ।
कोरिया।
अनि आमा गाउँमै हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ। जेठो दाइको दुईवटा छोरा छ, माइलो दाइ पनि दुईवटा छोरा छ, मेरो एउटा छोरी छ। मेरो फ्यामिली चाहिँ अब अहिले मेरो वाइफ यतै हुनुहुन्छ।
एकदम joint family.
Joint family रमाइलो छ। जस यतातिर हामी चाहिँ बस्छौँ। अब उहाँहरू
कति कति वर्ष भयो विवाह गरेको?
6-7 वर्ष त्यही भयो, 6 4 वर्ष
छोरी कति वर्ष? 4 वर्ष।
भनेको 5 पुग्छ अब। असोजमा 4 पुगेर 5को लागिरहेछ।
जस्तो आज त एक लेभलको टंक तिमिल्सिना भन्ने नाम एउटा काफी छ नि त होइन?
हजुर।
यहाँ पुग्नलाई चाहिँ क्या त्यस्तो लाइफको यो चाहिँ टर्निङ पोइन्टले यहाँ पुग्यो भन्ने केही छ?
त्यस्तो त मलाई केही लाग्दैन। हेर्नु, मान्छे टर्निङ पोइन्ट चाहिँ हरेक स्टेपमा स्टेप बाई स्टेप थियो। अब म त्यो कर्णाली तरेर नेपालमा झर्नु नै मेरो टर्निङ पोइन्ट भयो क्या। अछाम छोड्नु नै मेरो टर्निङ।
त्यो एकदम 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 बिग बिग च्यालेन्ज होइन? त्यो चाहिँ किन पनि जस्तो लाग्यो है मलाई आफैलाई, हो कि होइन है?
हजुर, प्लिज।
नेपालगञ्जबाट काठमाडौँ आउनु चाहिँ तपाईँको लागि च्यालेन्ज हो क्या त्यो व्यक्तिगत रूपमा करियरको खोजीमा नेपालगञ्जबाट काठमाडौँ आउनु चाहिँ तपाईँको लागि होला।
हजुर हजुर। करियरको लागि तर हो।
तर अछामबाट नेपालगञ्ज आउनु चाहिँ तपाईँको सिङ्गो फ्यामिलीको च्यालेन्ज हो नि त
यस, डेफिनेटली हो।
सायद। त्यो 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 ठुलो बिन्दु एउटा हुनु होइन, त्यो ठुलो एउटा अब्सट्याकल हुनु चाहिँ किनभने तपाईँको पहिलो विद्रोह भयो त्यो एउटा।
मेरो फ्यामिली वरिपरिको एक स्टेप भनेको इन्डिया हो, त्यसपछि स्टेप नै थिएन, छैन जस्तो मान्छे, हाम्रो अप्सन नै छैन भन्ने हो।
अप्सनै छैन। अझ पनि धेरै छैन त्यताको मान्छेहरू इन्डियामा
छ अहिले पनि म्याक्सिमम्, हाम्रो त म्याक्सिमम् रोजीरोटीको लागि चाहिँ अहिले कहीँ न कहीँ अब राम्रो कन्ट्रीमा जानुपर्छ भन्ने चाहिँ मान्छेको भइरहेको छ अहिले धेरै जसो अहिले बाहिरतिर गयो भने भेटिरहेको हुन्छु मैले ठुल्ठुलो राम्रो राम्रो कन्ट्रीमा।
अहिले बिस्तारै बिस्तारै।